जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। करिब करिब आजभन्दा 2100 वर्ष अगाडि स्वर्गदूत गब्रिएललाई परमेश्वरले स्वर्गबाट इजरायलको गालील सहरमा पठाउनु भयो र अनि त्यहाँ चाहिँ एउटा कन्या केटी मरियमलाई स्वर्गदूत गब्रिएलले भेटेको छ र अनि भेटेपछि चाहिँ स्वर्गदूतले मरियमलाई यसो भनेको छ, "हे कृपा-पात्र, तिमीलाई अभिवादन, परमप्रभु परमेश्वर तिमीसित हुनुहुन्छ।" तर तिनी यस कुराले साह्रै विचलित भइन्। यो कस्तो किसिमको अभिवादन हो भनी तिनले मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, "नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र उसको नाउँ येशू ख्रीष्ट राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्य कहिले अनन्त हुने छैन भनेर गब्रिएलले मरियमलाई भेटेको र अनि पवित्र आत्माद्वारा चाहिँ मरियम गर्भवती भएर प्रभु येशू ख्रीष्ट जन्मनु भएको हामीले देखेका छौँ। आमेन।